नमस्ते, आजको यो अङ्कमा हामी इतिहासको एउटा एकदमै विवादास्पद तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, युजेनिक्स। अब यो युजेनिक्स आखिर हो चाहिँ के अनि यसले कस्तो असर गर्यो त? ल, यसमै अलिक गहिरिएर हेरौँ है त।
सबैभन्दा पहिले त यो युजेनिक्स भनेको के हो त्यतैबाट सुरु गरौँ न। खासमा यो एउटा यस्तो सोच हो जसले के भन्छ भने मानिसको गुणस्तर सुधार्नका लागि उसको जेनेटिक मतलब आनुवंशिक गुणहरूलाई छनौट गर्नुपर्छ। यसको मुख्य लक्ष्य के थियो भने आउने पिँढीहरूलाई अझ राम्रो वा उत्तम बनाउने। सुन्दा त कस्तो राम्रो कुरा जस्तो लाग्छ नि, होइन र? तर यसको वास्तविकता भने सोचेभन्दा धेरै फरक छ।
अब युजेनिक्सको इतिहासलाई हेर्ने हो भने त्यो एकदमै अन्ध्यारो छ। यो एउटा सोचको रूपमा सुरु भयो, तर व्यवहारमा उत्रिँदा यसले निकै भयानक रूप लियो। तर यहाँ प्रश्न के उठ्छ भने यो उत्तम मानिस बनाउने सोचले आखिरमा गएर कस्तो परिणाम दियो त?
भन्छन् नि, कुनै पनि विचारको नियत जतिसुकै राम्रो किन नहोस्, त्यसको मूल्याङ्कन त आखिर त्यसले पार्ने असरबाटै हुन्छ। अनि युजेनिक्सको कुरा गर्दा यसको असर साँच्चीकै विनाशकारी थियो।
सोच्नुहोस् त, यही एउटा सोचले समाजमा मानिस मानिस बीच फाटो ल्यायो। जो शारीरिक वा मानसिक रूपमा अलि कमजोर वा फरक देखिन्थे उनीहरूलाई सिधै दबाइयो। अनि के भयो भने धेरै देशहरूमा त यसलाई यति अमानवीय तरिकाले लागू गरियो कि मानव अधिकारको ठाडै उल्लङ्घन भयो। यो भेरुम एउटा सोचाइमा मात्र सीमित रहेन, यो त लाखौं मानिसको दुःख र पीडाको कारण बन्न पुग्यो। युजेनिक्सको सबैभन्दा डरलाग्दो कुरा नै यही थियो, मानिसहरूलाई राम्रो र कमजोर भनेर दुई भागमा बाँड्ने अनि राम्रो भनिएका गुणहरूलाई मात्रै अगाडि बढाउने। हो, यही छुट्याउने सोचले नै त समाजमा सबै भेदभाव र अत्याचारको जग बसाल्यो। यसले छर्लङ्गै देखाउँछ कि कसरी गलत जगमा उभिएको एउटा विचारले कतिसम्म भयानक परिणाम ल्याउन सक्दो रहेछ।
ल, इतिहासको कुरा त भयो, अब अलिकति आजको समयमा आऊ, होइन त? आजभोलि चाहिँ युजेनिक्सलाई कसरी हेरिन्छ? समयसँगै हाम्रो बुझाइमा के कस्ता परिवर्तनहरू आए त?
यसमा आजको दृष्टिकोण एकदमै प्रष्ट छ। युजेनिक्सको सोचाइलाई सरासर गलत र कुनै पनि हालतमा स्वीकार गर्न नसकिने मानिन्छ। विज्ञानको नजरबाट हेर्नुहोस् वा नैतिकताको, दुवैतिरबाट यो विचार फेल खायो, किनभने यसले मानिसहरूको विविधता र हरेक व्यक्तिको आफ्नो महत्त्वलाई सम्मान गर्दैन, जुन आजको समाजको सबभन्दा आधारभूत सिद्धान्त हो।
त्यसो भए यो सबै इतिहासबाट हामीले सिक्ने कुरा के हो त? युजेनिक्सको यो कथाले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। कहिलेकाहीँ राम्रो बनाउने उद्देश्यले सुरु गरिएका कुराले पनि कति भयानक र गलत मोड लिन सक्छन्। यसले हामीलाई सधैँ चनाखो रहन सिकाउँछ र हरेक मानिसको अधिकार र सम्मानको रक्षा गर्नुपर्छ भन्ने कुरा याद दिलाउँछ। एकछिन सोचौँ त, आखिर राम्रो को हो र कमजोर को हो भनेर छुट्याउने अधिकार कसलाई छ र? यो इतिहासलाई बिर्सिएन भने मात्रै भविष्यमा यस्ता गल्तीहरू दोहोरिनबाट हामी बच्न सक्छौँ।